बागमती प्रदेश सरकार अन्तर्गतको कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहतको पशु सेवा कार्यालय दोलखाले पशुपालन व्यवसायलाई थप व्यवसायीकरण तथा उत्पादनमूलक बनाउन विभिन्न अनुदान तथा प्रोत्साहनका कार्यक्रम सञ्चालन गर्दै आएको छ। पशुपक्षीको उत्पादन तथा उत्पादकत्व वृद्धिका लागि पशुपक्षी गोठ, खोर व्यवस्थापन तथा पशु आहारा व्यवस्थापनका विभिन्न कार्यक्रम कार्यान्वयन गर्दै आएको पशु सेवा कार्यालयले पशु विकास तथा पशु स्वास्थ्य सेवा समेत प्रदान गर्दै आइरहेको छ। जिल्लामा पशुपक्षी तथा मत्स्यपालन व्यवसायलाई व्यवसायीकरण गर्दै जीविकोपार्जनको भरपर्दो स्रोतको रूपमा विकसित गरी गरिबी न्यूनीकरण तथा खाद्य पोषण सुरक्षामा प्रत्यक्ष योगदान पुर्याउने उद्देश्यका साथ कार्यक्रमहरू सञ्चालन गरिएको छ। जसको परिणाम स्वरूप जिल्ला दुध र मासुमा आत्मनिर्भर भएको छ भने अण्डामा आत्मनिर्भर उन्मुख अवस्थामा रहेको कार्यालय प्रमुख डाक्टर टेक राज पौडेल बताउनुहुन्छ।
विशेष गरिकन बागमती प्रदेश सरकारले अब पशुपालनको क्षेत्रमा यहाँका किसानलाई हैन सशक्तिकरण गर्ने, उहाँको चाहिँ जुन जीवनस्तरलाई उकास्ने र पशुपक्षीजन्य उत्पादनमा चाहिँ आत्मनिर्भर बनाउने उद्देश्यले यो कार्यालय स्थापना गरेको हो। जस अन्तर्गत चाहिँ अब हाल चाहिँ यो जिल्ला चाहिँ अब दुध र मासुमा चाहिँ आत्मनिर्भर भइसकेको अवस्था छ भने अन्डामा पनि आत्मनिर्भर उन्मुखी अवस्थामा छ, खासै फरक छैन। लगभग 48 गोटामा 47 गोटाकोमा पुगिसकेका छौँ भने एक गोटाको अन्डा चाहिँ अलिकति न्यून भएको अवस्था छ। विशेष गरिकन दोलखा जिल्ला हिमाली क्षेत्र पनि अब यहाँ चाहिँ पशुजन्य उत्पादनको जुन उत्पादकत्व पनि राम्रै भएको छ, तर अलिकति स्थानीय पशुपालनको बाहुल्यता बढी भएको कारणले गर्दाखेरि धेरै उत्पादन दिने हैन अलि उत्पादन बढी भएका पशुको सङ्ख्या चाहिँ अलिकति कम छ भने साथसाथै यो हिमाली क्षेत्र भएको कारणले गर्दा चौरी पालन पनि यहाँ राम्रो रूपमा फस्टाइरहेको छ, जुन चाहिँ चौरीको उत्पादनदेखि लिएर चौरीको दुधको विविधीकरणका कामहरू पनि यहाँ सञ्चालन भएका छन्, जसमा किसानहरूले हैन छुर्पी लगायतका चिजहरू, घिउहरू, चौरीका घिउहरू पनि बेचबिखन गरिरहनु भएकै अवस्था छ। विशेष गरिकन अब यो क्षेत्र अब चिसो ठाउँ, अब पशुपालनका लागि योग्य पनि ठाउँ छ। अब विशेष गरिकन गाईहरू, अब स्थानीय भैँसीहरू भनौँ, त्यसपछि बाख्रा, भेडा बाख्राहरूको पनि सङ्ख्या र कुखुराहरूको सङ्ख्या पनि यहाँ बढ्दो अवस्थामा नै छ। विशेष गरिकन सङ्घीयता पश्चात चाहिँ अब विभिन्न तहका सरकारहरू छ, अब जसमा स्थानीय तहले पनि पशुपालनको क्षेत्रमा लगानी गर्दै आउनु भएको छ भने प्रदेश सरकारले पनि अब किसानहरूको उत्पादन वृद्धि गर्नका लागि, बजारीकरणका लागि केही अनुदान प्रोत्साहनका कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको छ। पशु सेवा कार्यालयले विशेष गरिकन चौरीको लागि पनि चौरी प्रवर्धन कार्यक्रमहरू, चौरीमा बाँझोपन शिविरका कार्यक्रमहरू, चौरी पालक किसानको क्षमता अभिवृद्धिका कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ भने तल्लो तहमा हामीले अब गाई भैँसीको प्रवर्धन कार्यक्रमहरू, भेडा प्रवर्धन कार्यक्रमहरू, जुन चाहिँ अहिले चाहिँ विशेष गरिकन यो समुदायमा आधारित एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत पनि ठुलो लगानी चाहिँ प्रदेश सरकारले गरिराखेको छ। अहिले हाल चाहिँ अब यो दोलखा जिल्लामा चाहिँ अब चौरी प्रवर्धनका लागि माथि बिगु गाउँपालिका भन्ने ठाउँमा सञ्चालन भइरहेको छ भने भेडाका लागि चाहिँ हाम्रो तामाकोसीमा सञ्चालन छ भने गाईका लागि चाहिँ गौरीशङ्करमा चाहिँ कार्यक्रम सञ्चालन भएको छ, जसबाट पनि किसानहरूले अब राम्रो उत्पादन लिइरहनु भएको छ। त्यसमा चाहिँ अब विभिन्न गोठहरू निर्माण गर्ने, खोर सुधार होइन गोठ सुधार गर्ने, त्यसपछि पशु स्वास्थ्य प्रवर्धन सम्बन्धी कामहरू, त्यसपछि अब उन्नत किसिमका नस्लका पशुहरू खरिद गर्ने काम पनि त्यहाँ गरिरहनु भएको छ किसानहरूले। विविधीकरण गर्ने, त्यसलाई प्रशोधन केन्द्रहरू स्थापना गर्ने कार्यक्रम सञ्चालन गर्न चाहिँ अब जाँदैछौँ हामी। पशु स्वास्थ्य सेवा पनि उपलब्ध गराइराखेका छौँ। अब हामीले चाहिँ निःशुल्क रूपमा केही औषधिहरू हुन्छन्, औषधि जुका माटे नाम्लेका, त्यस्तै मिनरल भिटामिनहरू, केही इन्जेक्सनहरू पनि हामी आएका पशुहरूलाई उपचार पनि गर्छौँ। अब थोरै नोमिनल चाहिँ दस्तुर चाहिँ लाग्छ, दर्ता शुल्क लाग्छ, तर हामी अरू उपचार चाहिँ निःशुल्क गर्छौँ, हामीले कार्यालयले गर्न सक्ने काम। दोलखा जिल्लामा अब अलिकति भवन पूर्वाधारहरू चाहिँ अलिक न्यून छ, अब जसले गर्दा चाहिँ हामी अलि जुन पर्याप्त मात्रामा जिल्लाको एउटा मात्रै पशु सेवा कार्यालय जसले चाहिँ अब जिल्लामा भएका अरू समस्याहरूलाई पनि समाधान गर्नलाई अलिकति केही अप्ठ्यारो परिरहेको छ भवन पूर्वाधारको अलिक कमीका कारणले गर्दा।
पशु सेवा कार्यालयले सञ्चालन गर्ने कार्यक्रममा कार्यविधि अनुसार 50 देखि 80% सम्मका अनुदानका कार्यक्रम सञ्चालन गरिरहेको छ।
अब खास गरिकन प्रदेश सरकारले यो कार्यक्रम सञ्चालन कार्यविधि लिएर आउँछ, जसमा चाहिँ हामी विशेष गरिकन यस्ता यो उत्पादन सामग्रीहरू व्यवस्थापन खरिदमा, त्यस्तै उन्नत नस्ल खरिदमा चाहिँ 50% अनुदान दिन्छौँ। त्यस्तै चाहिँ हामीले भौतिक पूर्वाधार निर्माणका काममा चाहिँ प्रदेश सरकारले 80% चाहिँ अनुदान दिन्छ भने किसानले 20% साझेदारीमा चाहिँ क्रियाकलाप सञ्चालन गर्नुपर्ने हुन्छ।
पशु सेवा कार्यालयले सञ्चालन गर्ने अनुदानका कार्यक्रममा कृषकको माग धेरै रहेको र दोहोरोपन न्यूनीकरणमा कार्यालयले जोड दिएको छ।
जिल्लाका धेरै किसानहरू हुनुहुन्छ, उहाँलाई तर चाहिँ अब विशेष गरिकन बजेट न्यून बजेटका कारणले पनि प्रदेश सरकारले निश्चित कार्यक्रम सञ्चालन गर्नका लागि अब सीमित बजेटको व्यवस्था हुन्छ, सीमित लक्ष्य राखेर चाहिँ पठाइदिएपछि चाहिँ सबै किसानलाई चाहिँ हामीले अब अनुदान प्रोत्साहनका काममा सहभागी गराउन सकिँदैन। विशेष गरिकन हामी अहिले पछिल्लो अवस्थामा चाहिँ यस्ता यो दोहोरोपनाहरू कम गर्ने हैन, जसले गर्दा चाहिँ आम गर्ने किसानलाई पनि हैन अब उहाँहरूले अनुदान प्रोत्साहन रकम पाउनुहोस् भनेर विभिन्न सञ्चार माध्यममा पनि प्रसारण गर्ने। अहिले चाहिँ किन भन्दा स्थानीय सरकारहरू पनि छ, स्थानीय सरकारहरूलाई पनि जानकारी गराउने, स्थानीय तहको पशु सेवा शाखाका साथीहरूसँग पनि हामी नियमित त्रैमासिक रूपमा बैठक बस्ने गर्छौँ, जसमा चाहिँ हाम्रा कार्यक्रम यस्ता छन् है, तपाईँहरूका कार्यक्रम कस्ता किसिमका छन्, तर्जुमादेखि लिएर आएर कार्यान्वयन चरणमा पनि कस्तो भइराखेको छ भन्ने कुरा हाम्रो स्थानीय तहका साथीहरूले धेरै बुझ्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू पनि समन्वय गरेर सकेसम्म धेरै किसानहरूलाई चाहिँ हामीले कार्यक्रममा सहभागी गराउने चाहिँ कोसिस गर्छौँ।
कृषकले उत्पादन गरेको उपजको बजारीकरणको समस्यालाई समाधान गर्न उपभोग प्रवर्धन लगायत अन्य कार्यक्रमहरू कार्यान्वयनको चरणमा रहेको कार्यालय प्रमुख पौडेल बताउनुहुन्छ।
उपभोग प्रवर्धन कार्यक्रम चाहिँ हामीसँग छ एउटा कार्यक्रम, जसमा चाहिँ हामीले पशुजन्य उत्पादन यस्तो उत्पादन हो जुन कुरा चाहिँ हामीले गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ, जसले हामीलाई पनि फाइदा गर्छ र उत्पादन गर्ने किसानलाई पनि फाइदा गर्छ भन्ने किसिमले त्यस्ता किसिमका कार्यक्रमहरू गर्छौँ भने अरू कुरा हामीसँग जस्तै दोलखा जिल्लामा एउटा दुग्ध उद्योग पनि छ, उहाँहरूसँग पनि समन्वय गरेर कसरी यहाँ उत्पादन भएको दुधलाई कसरी अब व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा त्यो पनि सल्लाह गर्दै हामी गरिराखेका छौँ, उहाँ पनि समन्वय भइराखेको छ भने अब हामीसँग उत्पादन भएको चौरीको चाहिँ यो दुधको यो छुर्पी बन्ने चाहिँ किसानहरूले माथि आफै बनाउनु हुँदो रहेछ हैन। त्यही कारणले गर्दाखेरि अहिले यो वर्ष हामीले त्यो चौरीको जो समुदायमा आधारित एक उत्पादन कार्यक्रम भन्थे, त्यसमा चाहिँ हामीले कसरी चाहिँ यो चौरीको दुधबाट हैन जुन छुर्पी जुन छ निर्यात योग्य बनाउने, त्यसका लागि के सपोर्ट गर्न सकिन्छ भन्ने कार्यक्रम हामी यो वर्ष सञ्चालन गर्दैछौँ, जसले गर्दाखेरि त्यहाँ उत्पादन भएको चौरी चाहिँ गुणस्तरीय चाहिँ जुन त्यो छुर्पी छ त्यो चाहिँ हामी बरु यहाँ यो यसमा खपत भएको भागलाई हैन बाहिरी जिल्लाहरूमा पनि पठाउनका लागि हामी यो वर्ष त्यो कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यस्तै अब अन्य कुराहरू उत्पादनका कुराहरू छन् हैन, अरू चाहिँ सामान्य बङ्गुरहरू बाख्राहरूको जुन चाहिँ अब यहाँबाट चाहिँ अब नजिकको बजार काठमाडौँ पनि यहाँ गइराखेको हुन्छ हैन, पठाइरहनु भएको हुन्छ किसानहरूले, त्यसमा सहजीकरणका लागि केही केही क्रियाकलापहरू चाहिँ सञ्चालन गरिराखेका छौँ।
यसका साथै साना तथा विपन्न वर्ग लक्षित मागमा आधारित कार्यक्रमले कृषकलाई उत्साहित बनाउने कार्यालयले विश्वास लिएको छ।
जस्तै युवा लक्षित त्यस्तै विभिन्न वर्गका मानिसहरू हुनुहुन्छ हैन, त्यस्तै अब जुन चाहिँ राम्रो गर्नुभएको छ अझै राम्रो बनाउनका लागि अलि सुधारीको व्यवस्था गर्नका लागि एउटा पशुपालनमा असल अभ्यास प्रवर्धन कार्यक्रम पनि छ हामीसँग, त्यसमा पनि हामी काम गर्छौँ। त्यस्तै अब विपन्न वर्ग जुन चाहिँ जसले चाहिँ अब एउटा पशु पनि किन्न नसक्ने, जसले व्यवसाय गर्न इच्छुक हुनुहुन्छ त्यस्तालाई चाहिँ अब कसले दर्ता पनि गर्न नसक्नुभएका किसानहरूलाई पनि हामी कार्यक्रम सञ्चालन गर्छौँ। हामीसँग मागमा आधारित जीविकोपार्जन कार्यक्रम छ, जसमा चाहिँ हामीले न्यूनतम 1 लाख रुपियाँ चाहिँ हामी त्यसमा चाहिँ प्रोत्साहन अनुदान उहाँलाई दिन्छौँ, त्यसबाट पनि उहाँले केही क्रियाकलापहरू सञ्चालन गर्नुहुन्छ। त्यस्तै किसिमले अरू अब यस्ता प्रवर्धनात्मक कार्यक्रम त सञ्चालन भइ नै हाल्छन्, जसले चाहिँ अब दर्तावाला कृषक समूह फर्महरू सहकारीहरूले आवेदन दिएर त्यस्ता किसिमले जस्तै युवालाई आकर्षण गर्नका लागि होइन त्यस्ता युवाहरूको क्षमता विकासका कार्यक्रमहरू, मागमा आधारित तालिम कार्यक्रम चाहिँ हामी सञ्चालन गरिराखेकै छौँ।
दोलखामा चौरीको संख्या बढ्दो क्रममा रहेको छ। चौरी संरक्षण तथा प्रवर्धनका कार्यक्रमले चौरीको संख्या एवं चौरीको दुग्धजन्य उत्पादन बढ्ने अपेक्षा गरिएको छ।